आदरणीय दर्शकवृन्द, आज नवरात्रको आठौँ दिन महाअष्टमी अथवा अष्टमी पनि भन्ने गरिन्छ। आज बडा दशैंको आठौँ दिनका दिन विभिन्न शक्तिपीठहरूमा महागौरीको पूजा अर्चना गरी देशभर महाअष्टमी पर्व मनाइएको छ। हामी तपाईँलाई काठमाडौँको भद्रकाली परिसरबाट यहाँको दृश्य अहिले देखाएका छौँ। काठमाडौँको भद्रकाली लगायत विभिन्न शक्तिपीठहरूमा दर्शनार्थीको आज घुइँचो लाग्ने गर्दछ। आज महाअष्टमीका दिन विभिन्न देशका विभिन्न शक्तिपीठ मन्दिरहरूमा पूजा अर्चना गर्ने र बलि चढाउने प्रथा रहिआएको छ। बडा दशैंको आठौँ दिन विभिन्न शक्तिपीठहरूमा बलि दिने गरिन्छ भने आज यो काठमाडौँको भद्रकाली परिसरमा पनि यहाँ नयाँ सवारी साधनहरू, मोटरसाइकल गाडीहरू लिएर पूजा अर्चना गर्नेको पनि घुइँचो लागिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ पछाडि एकदमै दर्शनार्थीको घुइँचो लागेको छ। यहाँ पूजा अर्चना गर्नका निमित्त भक्तजनहरू आइरहनु भएको छ। काठमाडौँको भद्रकाली मात्र होइन, देशका विभिन्न स्थानमा दर्शनार्थीको घुइँचो लागिरहेको छ। अन्य मन्दिरहरू, शक्तिपीठहरूमा पनि पूजा अर्चनाका लागि दर्शनार्थीहरू आइरहनु भएको छ। हामीले यो दृश्य तपाईँलाई काठमाडौँको भद्रकाली मन्दिरको परिसरबाट देखाएका छौँ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई यति बेला भद्रकाली मन्दिर परिसरबाट आज बडा दशैंको आठौँ दिन यहाँ दर्शनार्थीहरूको घुइँचो लागिरहेको अवस्था र पूजा अर्चना गर्न आउने भक्तजनहरूको भिडभाड र मन्दिर परिसरको दृश्य तपाईँलाई हामीले यति बेला देखाइरहेका छौँ। तपाईँले हामीलाई स्पेस 4K टेलिभिजनबाट हेरिरहनु भएको छ। खास गरी आज बडा दशैंको आठौँ दिन महागौरीको पूजा अर्चना गरी देशभर नै अष्टमी तथा महाअष्टमी पर्व मनाइएको छ। खास गरी दशैंको आठौँ दिन जसलाई अष्टमी वा महाअष्टमी भन्ने गरिन्छ, आज देवी दुर्गाको शक्ति, साहस र विजयको उत्सवको रूपमा मनाउने गरिन्छ। यो दिन केवल धार्मिक अनुष्ठान मात्र पूजा होइन, परिवार, समाज र संस्कृतिको जीवित दर्पण पनि हो। हिन्दू धर्मावलम्बी विश्वास गर्छन् कि महाअष्टमीको देवीको पूजा गर्दा सुरक्षा, समृद्धि, सुख, शान्ति, यसै गरी महाअष्टमीको अवसरमा पारिवारिक सुख शान्ति र जीवनमा सकारात्मक ऊर्जा प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। साथै आजको दिन परिवार र समुदायलाई एकीकृत गर्ने, मेलमिलाप र भाइचारा सुदृढ गर्ने र नेपाली सांस्कृतिक पहिचान उजागर गर्ने एउटा महत्त्वपूर्ण अवसरका रूपमा पनि यसलाई लिने गरिन्छ। तपाईँले यति बेला हामीलाई हेरिरहनु भएको छ। खास गरी सांस्कृतिक पहिचान उजागर गर्ने अवसर भएसँगै यसलाई घर घरमा पूजा जमरा लगाउने, टीका जमरा तयारी गर्ने पनि चलन रहेको छ। यसै गरी रङ्गीन हवन तथा आरतीले यस पर्वलाई जीवन्त बनाउने विश्वास रहिआएको छ। दुर्गाको शक्ति महाअष्टमी हिन्दू धर्मावलम्बीको लागि देवी दुर्गाको अत्याधिक शक्तिका रूपमा लिने गरिन्छ। यसको संरक्षण र आशीर्वाद प्राप्त गर्ने अत्यन्त महत्त्वपूर्ण दिनका रूपमा पनि यस महाअष्टमी पर्वलाई लिने गरिन्छ। हामी यहाँ भेटिनु आउनुभएका भद्रकाली मन्दिर परिसरमा आउनुभएका भक्तजनहरूसँग पनि केही कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामी उहाँसँग कुराकानी गर्दछौँ। यस भद्रकाली मन्दिरमा पूजा अर्चनाका लागि आउनुभएका भक्तजनहरूसँग कुराकानी गर्छौँ भने यहाँ बस्नुभएका पुजारीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। महाअष्टमीको महिमा के छ, महाअष्टमी पर्वको पहिलादेखि चलेर आएको विश्वास कस्तो छ भन्ने विषयमा हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ।
नमस्ते, मेरो नाम हरिकृष्ण उप्रेती हो।
कति समयदेखि भद्रकाली परिसरमा पूजा गर्दै हुनुहुन्छ?
यो त म यही दसैँ मात्र आउने हो, जम्मा 9 दिन 8-9 दिन। अघिपछि त पशुपति हो।
दसैँमा? ए, अघि पछि पशुपति, यो दसैँको समयमा चाहिँ भद्रकाली।
दसैँको समयमा यसो भद्रकालीको मन्दिरमा।
आज महाअष्टमी अथवा अष्टमी महागौरीको पूजा अर्चना गरिँदैछ, खास यसको महिमा के छ अलिकति तपाईँ पण्डित भएको कारणले यसको विषयमा बताउनु न।
अब यो चाहिँ के भने अहिले दसैँको दुर्गा पक्ष हो होइन। दुर्गा भवानी माताले चाहिँ के गर्नुहुन्छ भने दुर्गा भवानीको आराधना गऱ्यो भने दुःख सङ्कट पऱ्यो भने होइन, रोग व्याधहरूलाई शान्ति हुन्छ भन्छ होइन। अब आज चाहिँ अष्टमी हो, अष्टमी भनेको महागौरी हो होइन। महागौरीको चाहिँ अब पूजा प्रसाद गर्नाले देशमा शान्ति हुन्छ, सुखी हुन्छ भन्छ क्या, त्यही भएर गर्नु पऱ्यो। तर पहिलाको जस्तो अहिले चाहिँ नि घट्दै गएको छ के धर्म संस्कृति।
जस्तो पहिलाको महाअष्टमी पर्व मनाउने प्रचलन र अहिलेको मनाउने चलनमा चाहिँ भिन्नता के पाउनु भएको छ?
अब पहिला चाहिँ मान्छेमा चाहिँ अब धर्म संस्कृति गर्न मन पनि लाग्थ्यो होइन, तीर्थव्रत पनि गर्थे।
अब अहिले चाहिँ पहिला चाहिँ यो अटाइ नअटाइ हुन्थ्यो कि म 2-4 वर्ष पहिला, अब अहिले त्यस्तो छैन कि, कम हुँदै गएको छ। मान्छेमा धर्ममा परिवर्तन भएको हो कि धर्ममा मन नलागेको कि सब विदेश पलायन भएर हो कि त्यो पनि हुनसक्छ कि सबै विदेश पलायन भएको छ, आउने त सबै युवाहरू हो होइन, त्यही भएर पनि।
मेरो जयराम सुवेदी।
आज महाअष्टमी बलि दिने चलन छ, यो बलिको महिमा के हो अलिकति बताउनु न।
बलिको प्रथा यस्तो बलि दिने चलन चाहिँ यस्तो कस्तो भन्दाखेरि यो नि बलि दिने भनेको होइन, यो चाहिँ परम्परा मानेर हाम्रा पुर्खाहरूले मानेर बलि दिनु भने मात्रै हो। बलि भनेर कहीँ पनि लेखाएको छैन। अनि महागौरी भनेको चाहिँ ऊ बेलामा देवी र देवता र राक्षसको युद्ध पर्दाखेरि कहिले हारजित भएन। त्यस पछाडि भगवान् विष्णुले चाहिँ एकदम आँखाका दृष्टिले हेरेर एउटा महामाया भन्ने एउटा भगवती उत्पत्ति गर्नुभयो। अनि उहाँले चाहिँ एकदम आगो जस्तो भएर द्वारा निकालेर मलाई पानीले खानाले खानाले भन्नुभयो, केही पनि खानेकुरा केही पनि छैन। अनि उहाँले के माग्नुभयो? बलि माग्नुभयो, सासी बलि भन्नुभयो, मनुष्यको बलि भन्नुभएको थियो। अनि मनुष्यको बलि कहाँबाट ल्याउनु त? बलि मनुष्य कहीँ पनि छैन, दिनु सक्दैन। अब जङ्गलमा व्याघ्र भनेको के अरे मयुर मुजुर अरू इत्यादि काली इत्यादि इत्यादि छन् नि, मृग घोरल यस्ता चिज भएपछि तपाईँको के भयो त? त्यहाँ एउटा चाहिँ पशुको रूप उत्पत्ति गराएर मनुष्य बनाइदिनु भयो। अनि त्यो पशुलाई बलि दिएर उहाँले चाहिँ त्यो र पेन गरिसकेपछि उहाँले सारा भूत प्रेत पिचासी सबै डाङ्गे युद्ध र राक्षसको र उसको चाहिँ वध गरिदिएपछि देवताको र राक्षसको लडाइँ युद्ध फाइनल भयो, अन्त्य भयो।
अन्त्य भयो, त्यसको खुसियाली।
भइसकेपछि अब के भयो त भन्दाखेरि देवता आफ्नो ठाउँमा युद्ध गर्न थाले, राक्षस आफ्ना उसमा गए, मरे जति मरे। त्यस कारणले चाहिँ अब यो गरियो।
मेरो नाम राधा पौडेल हो।
भद्रकाली मन्दिर परिसरमा ज्योति बनाउँदै हुनुहुन्छ हो,
हजुर हजुर हजुर, यो लच्छे बत्ती बाल्न लागेको बाबु। हजुर हजुर, नवरात्रिको लागि लच्छे बत्ती बाल्न आएको।
लक्ष्यबत्ती बाल्न। यो नवरात्रमा कहिले कहिले आउनुहुन्छ यहाँ, कसरी मनाइन्छ यो नवरात्रको? तपाईँ भक्त पूजा आजा गर्दै हुनुहुन्छ, यसको पहिलेको दसैँ अहिलेको महाअष्टमी यो विषयमा अलिअलि भन्नु के छ?
हजुर, हामी जहिले आउँछौँ बाबु। यो जब यो जमारा औँसी सकिएपछि नवरात्रि सुरु भएपछि 9 दिनसम्म यहाँ आएर पूजाआजा परिक्रमा गरेर सम्पूर्ण भक्तजनहरूले आएर यहाँ सधैँ पूजाआजा गर्न पाइन्छ। पछि नै आउन पाइन्छ, तर नवरात्रिमा चाहिँ विशेष।
नवरात्रिमा प्रत्येक वर्ष आउनुहुन्छ तपाईँ?
हजुर, आउँछौँ। यसपालि चाहिँ यो लच्छे बत्ती भन्छौँ हाम्रो, यो लाखबत्ती बाल्ने हाम्रो उ थियो, त्यसको लागि चाहिँ हामी यहाँ अनि यो बाल्नको लागि आज भाकल थियो, भाकल पुरा गर्नको लागि आएका।
मेरो नाम सरस्वती शर्मा।
अनि आज महाअष्टमी के गर्दै हुनुहुन्छ भद्रकाली परिसरमा, कति बेला आउनुभयो?
हामी बिहान 5 बजे आएको हो। यो भद्रकालीमा नवदुर्गाको विशेष भएको हुनाले नवदुर्गाले पूजा यो दुर्गा के अरे देवीको रूपमा चाहिँ हामी सम्झेको भएर भक्कल थियो, त्यही भएर पूजा गर्नको लागि आएको हो।
अब नवदुर्गा आज महागौरीको पूजा गर्दै गरिन्छ होइन, कसरी सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ उहाँलाई देवता?
कसरी लिनुहुन्छ भन्दा नि अब आफूलाई सबै ज्ञान त छैन। अब नवदुर्गामा नवदुर्गालाई विशेष पुज्ने भएको भएर यो देवीको मन्दिर भएको भएर चाहिँ हामी नवदुर्गामा यो बाल्छौँ लाखबत्ती भनेर सम्झेको हुनाले चाहिँ विशेष देवीलाई भनेर सम्झेर आएको हो।
कति बजे आउनुभयो यहाँ आउँदा भिडभाड कतिको पाउनुभयो?
हामी चाहिँ बिहान 5 बजे आएको हो।
5 बजे आउँदा ठिकै थियो, अलिअलि।
ठिकै थियो, अहिले चाहिँ अलिक बढी भिड भइसक्यो।
ए हस्,
मेरो नाम अर्चना सत्याल।
अहिले के गर्दै हुनुहुन्छ यहाँ?
हाम्रो चाहिँ यो लाखबत्तीको भाकल भएर लाखबत्ती बाल्नको लागि बत्ती भिजाउँदैछौँ।
यो नवरात्र अनुसार महाअष्टमीमा विगतका वर्षहरूमा के गर्नुहुन्थ्यो, अहिले त लाखबत्ती गर्दै हुनुहुन्छ, लक्ष्यबत्ती बाल्दै हुनुहुन्छ।
विगतका वर्षमा चाहिँ हामीले अष्टमीको दिनमा अष्टमीको नाममा दुर्गा मातालाई चाहिँ पूजा अर्चना गर्ने अनि घरमा राखेको जमराहरूमा चाहिँ आफ्नो हात हतियार अष्टमीको दिन पूजा गर्ने अनि आफ्नो सर साधनहरू पनि त्यो दिन चाहिँ पूजा गरेर चाहिँ हामीले मा दुर्गालाई सम्झेर चाहिँ हाम्रो वर्षभरि चाहिँ रक्षा होस् हाम्रो जीवनको भनेर चाहिँ हामीले सम्झेर पूजा गर्ने गर्दछौँ।
भद्रकाली मन्दिरमा पूजा आजाका निमित्त दर्शनार्थी आउनु मात्र हुँदैन कि यहाँ आज सवारी साधन पूजा आजा गर्नका निमित्त आउने भक्तजनको सङ्ख्या पनि उत्तिकै छ।
आज नयाँ सवारी साधनहरू पूजाआजा गर्नका निमित्त सवारी साधनसहित धेरै भक्तजनहरू भद्रकाली मन्दिरको परिसरमा आउनु भएको छ। उहाँहरूले सवारी साधन पनि पूजाआजा गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। हामीले यति बेला तपाईँलाई मैतीदेवी मन्दिरबाट यो दृश्य देखाइरहेका छौँ। मैतीदेवी मन्दिरमा पनि आज भक्तजनहरूको घुइँचो लागेको छ। आज बिहानैदेखि यस मन्दिरमा पूजा अर्चनाका निमित्त भक्तजनहरू आउनु भएको छ। धेरै भक्तजनहरूले यहाँ पूजाआजा गरिरहनु भएको दृश्य तपाईँले देखिरहनु भएको छ। मैतीदेवी मन्दिर लगायत देशका विभिन्न शक्तिपीठहरूमा आज पूजा अर्चना गरी महाअष्टमी पर्व मनाइँदैछ। नवरात्रको आज आठौँ दिन विभिन्न मन्दिरहरूमा पूजा अर्चना गर्नका लागि दर्शनार्थीहरू आइरहनु भएको छ। सोही अनुरूप मैतीदेवी मन्दिरमा पनि, यो काठमाडौँको मैतीदेवी मन्दिरमा पनि भक्तजनहरू पूजा अर्चना गर्नका निमित्त आउनु भएको छ। हामीले तपाईँलाई यहाँको दृश्य ग्राफ गरिदिन्छ है। हामीले तपाईँलाई मैतीदेवी मन्दिरको परिसरबाट यहाँको दृश्य देखाइरहेका छौँ। खास गरी यहाँ पनि धेरै भक्तजनहरूको भिड लागिरहेको छ। मन्दिर व्यवस्थापन समितिले यहाँको व्यवस्थापन मिलाइरहेको देख्न सक्छौँ हामी। यहाँको मैतीदेवी मन्दिर व्यवस्थापन समितिले कसरी यहाँको पूजा आजाका लागि र दर्शनार्थीको व्यवस्थापन मिलाएको छ भन्ने विषयमा हामीले मैतीदेवी मन्दिर व्यवस्थापन समितिका सचिव रमेश खड्गीसँग कुराकानी गर्दैछौँ। सर नमस्ते, स्वागत छ।
नमस्ते।
अहिले मैतीदेवी मन्दिरमा पूजाआजाका लागि भक्तजनहरूको भिड लागेको छ, यहाँको व्यवस्थापन कसरी मिलाउनु भएको छ?
यस्तो अहिले यो जुन भक्तजनहरूको अत्याधिक भएको हुनाले चाहिँ हामीले उहाँहरूको सहज तरिकाले सहज ढङ्गले चाँडोभन्दा चाँडो पूजा गर्न सकुन् भनेर चाहिँ हामीले धेरै सङ्घ संस्था अथवा स्काउटहरूबाट चाहिँ साथ सहयोग दिइरहेछौँ। स्पेसल त हामीले चारुमती स्काउट क्लबबाट भाइ बहिनीहरू छन्, त्यस्तै पार्किङबाट हाम्रो मैदेवी युनाइटेड क्लबका भाइहरू छन् भने तपाईँको अर्को सरसफाइको लागि हामी छौँ संस्था नेपाल त्यसबाट छ र बाजाखालाका भाइहरू छन् र स्थानीयहरू पनि उहाँहरूको साथ सहयोगमा चाहिँ हामीले व्यवस्थाहरू गरिरहेको छ। र बसेको भक्तजनहरूलाई चाहिँ हामीले लाइनमा बस्दाखेरि जति नै भिड भए पनि 10 देखि 15 अथवा 10-20 मिनटभित्र, 10 देखि 20 मिनटभित्र चाहिँ उहाँहरू स्वतः मन्दिरभित्र गएर चाहिँ दर्शन गर्न पाउन सक्नुहुनेछ।
खास गरी यो मैतीदेवी मन्दिरको महिमा चाहिँ के हो? यसमा के के पूजा गरिन्छ, के छ यसको महिमा?
अब यसको महिमा भन्दाखेरि हेर्नुहोस्, यो धेरै शक्तिपीठ मन्दिर हो होइन। यसको महिमाको कुरा गर्दाखेरि अब यसमा धेरै के भन्दाखेरि आफ्नो भनाइहरू छ होइन, र मान्छेको मनोआकाङ्क्षा मनोकाङ्क्षा पुरा, आफूले चिताएको कुराहरू माताको दर्शन गऱ्यो भने चाहिँ पुरा हुन्छ भन्ने कुराहरू भनाइ पनि छ। र अर्को कुरा तपाईँको मैदेवी मनकामना मन्दिरको आमा पनि मानिन्छ क्या।
नमस्ते, हजुरको नाम?
मेरो शान्तादेवी उप्रेती।
मैतीदेवी मन्दिरमा हुनुहुन्छ, के का लागि?
अब यो शक्तिपीठको एकदम शक्ति पाइन्छ। भगवती माताले सारा देश नेपालीलाई एकदम रक्षा गरून्, शान्ति गरून् है। अब यत्रो देशमा विद्रोह भइरहेछ, राम्रो होस्, भगवती माताले शक्ति दिउन्। हामी त्यसैको लागि घर परिवार सारा संसार देश विदेश सबैको रक्षा गर्नुहुन्छ माताले, एकदम विश्वास छ हामीलाई।
यो मन्दिरको महिमा चाहिँ के हो?
मैदेवीको त परम्परादेखि महिमा छ, धेरै नै महिमा छ।
जस्तो
होइन, अब देवी भनेपछि त देवीको शक्ति हुन्छ नि। अब यो 9 दिन यत्रो नवरात्रमा सबै पीठहरूको पूजा गर्ने, घुम्ने डुल्ने। अब हामी बाँचेका जति मर्ने मरिगए, कति आत्मा रोयो होला हाम्रो, के गर्नु। अब आँसु नि आउँछन्, कसैलाई दसैँ छ कसैलाई दशा छ, यस्तै हो। अबको आइन्दा केही नहोस्, हामी परिवार राम्रोसँग मर्न पाऊँ, देवीले शक्ति दिउन् सबै हजुरहरूलाई। हामी।
म रणदीप फुयाल,
ठेगाना?
म सुन्दरीजल बस्छु।
अब अहिले यो नक्साल भगवती मन्दिरमा पूजाआजाका लागि आउनु भएको छ, यहाँ यो मन्दिरमा नै किन आउनुभयो यसमा खास?
हजुर हजुर। यस्तो मन्दिरमा पूजाआजा भन्दा नि अब यो नौरथामा चाहिँ एउटा शक्तिपीठको चाहिँ दर्शन गर्नुपर्ने भन्ने पुरानो मान्यता अनुसार चाहिँ हामी यो भगवती मन्दिरमा चाहिँ दर्शन गर्नलाई आएको हो।
कति बेला आउनुभएको? यहाँ भिडभाड कस्तो छ? बिहानदेखि कस्तो पाउनु भएको छ?
बिहानदेखि नै एकदम भिडभाड त एकदमै धेरै छ। अब हामीले चाहिँ दर्शन गरेर सकियो, तर भिडभाड मान्छेहरू सबै मन्दिरमा दर्शन गर्नलाई सबैजना आफ्नो आस्था लिएर एउटा भगवान्लाई आस्था राखेर सबैजना आउनु भएको छ। रमाइलो छ, खुसी छौँ सबैजना, त्यही हो।
नमस्ते, हजुरको नाम?
नमस्कार, म सुरेश मान श्रेष्ठ, यस नक्साल भगवती सामुदायिक सदनको अध्यक्ष,
भनेको यो भगवती नक्साल भगवती मन्दिरको मन्दिर व्यवस्थापन समिति सामुदायिक सदनको अध्यक्ष हुनुहुन्छ होइन?
सामुदायिक सदन। हजुर,
खास गरी अहिले आज महाअष्टमीको दिन यहाँ भक्तजनको एकदमै बिहानदेखि भिडभाड लागिरहेको छ, यसको उहाँहरूको व्यवस्थापन कसरी मिलाउनु भएको छ?
अब हामीले सकेसम्म आफ्नो भक्तजनहरूलाई सकेसम्म सुविधा दिएर उहाँहरूलाई व्यवस्थित ढङ्गबाट कसरी लाइन मिलाउने, कसरी जुत्ताको व्यवस्थापन गर्ने, पानी हात धुने ठाउँ कहाँ राख्ने, के कस्तो किसिमको आवश्यक प्रक्रियाहरू हामीले सबै पुरा गरे जस्तो हामीलाई लाग्छ। यहाँ सबै अब जस्तै त्यहाँ हेर्नुहोस्, जुत्ताको चप्पलको व्यवस्था, हात धुने ठाउँ 3 ठाउँमा छ तपाईँको होइन, धुपबत्ती बाल्ने ठाउँ हेर्छ, अनि त्यसपछि आएर तपाईँको मान्छेहरूलाई लाइन बस्ने। अब किन भगवती मन्दिरको एरिया सानो छ, सानो हुँदाहुँदै पनि हामीले भरसक प्रयास गरेर चाहिँ यसलाई चाहिँ कसरी चाहिँ भक्तजनलाई अप्ठ्यारो नपरोस् होइन। जब कुनै ठाउँमा मान्छेको पदारोपण भइसकेपछि त्यो मान्छेहरूले सुविधा खोज्छ र एउटा अलिकति मान्छेमा के ज्ञानको कमी देख्यो भने जुत्ता राख्ने ठाउँ हामीले त्यहाँ देखाउँदा देखाउँदा लापरवाही तरिका त्यो सिभिलाइजेसन चाहिँ मान्छेमा हुनु पर्यो भन्ने मलाई अनुभूति हुन्छ।
जस्तै यो नक्साल भगवती मन्दिरको महिमा चाहिँ के हो अलिकति यसमा अलिकति के यो पुरानो के छ,
त्यो बारेमा अलिक मलाई थाहा हुँदैन। अब यो भगवती मन्दिर तपाईँको जुन हाम्रो चारवटा पीठहरू छ नि, नक्साल भगवती, सोहा भगवती, पलाञ्चोको भगवती अनि नाला भगवतीको मुख्य मध्येमा त्यो मध्ये दिदीबहिनीको रूपमा जुन लिएको छ त्यो चाहिँ एउटा चाहिँ मध्ये चाहिँ नक्साल भगवती पर्छ आउँछ तपाईँको। यो चाहिँ शङ्करदेवले चाहिँ लिच्छवीकालमा चाहिँ स्थापना भएर शङ्करदेवले स्थापना गरे भन्ने सुन्नमा आएको छ। यही हो अहिले।
विशेष गरी कहिले कहिले यहाँ पूजाआजा गर्नुहुन्छ खास गरी?
पूजाआजा भनेको मतलब हरेक शनिबार मन्दिरमा भिड भइरहेको छ र दैनिक रूपमा पनि हुन्छ र हरेक शनिबार र बडा दसैँको उपलक्ष्यमा टाइममा चाहिँ बढी मात्रामा भिड हुन्छ तपाईँको यहाँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
के नाम भन्नुभएको थियो हजुरको?
यहाँ सुरेश मान श्रेष्ठ र तपाईँको टेलिभिजनमा मेरो त यस नक्सल सामुदायिक सदनबाट बडा दसैँको धेरै धेरै शुभकामना छ। धन्यवाद।
हस्, यो नक्साल भगवती मन्दिर हो। यहाँ पनि बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागिरहेको छ। पूजाआजाका लागि दर्शनार्थीहरू बिहानैदेखि, भक्तजनहरू बिहानैदेखि यस मन्दिरमा आएको मन्दिर व्यवस्थापन समितिले पनि जनाएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बिहानैदेखि भक्तजनहरू आइरहनु भएको छ। खास गरी यो भगवती मन्दिर भएको हुँदा यहाँ महिला दिदीबहिनीहरूको उपस्थिति अझै धेरै देखिन्छ। तपाईँले यता देख्न सक्नुहुन्छ विभिन्न पूजाआजा भइरहेको छ। आज नक्साल भगवती मन्दिर मात्र होइन, काठमाडौँका विभिन्न मन्दिर लगायत देशभरिका विभिन्न मन्दिरहरूमा पूजाआजा भइरहेको हामीले देख्न सक्छौँ। खास गरी महाअष्टमीको उत्सवले केवल देवीको मात्र पूजा होइन, शक्ति, आशीर्वाद, संस्कृति, धरोहर र सामाजिक मेलमिलाप सबैलाई एउटै पर्वमा जोड्ने अद्भुत अवसर पनि प्रदान गरेको छ। यसरी यो पर्वले समुदाय र परिवारलाई एकीकृत गर्ने शक्ति पनि राखेको पाइन्छ, बताइन्छ। खास गरी यो पर्वले समुदाय र परिवारमा खुसी साटासाट गर्ने, विशेष भोजहरू आयोजना गर्ने र यसले भाइचाराको सम्बन्ध, सहकार्य र स्नेह बढाउने विश्वास पनि लिएको छ। सोही अनुसार आज महाअष्टमी पर्वलाई लिइन्छ। दसैँका विभिन्न सातवटा दसैँको नवरात्र अन्तर्गत प्रत्येक दिन पूजाआजा गरिँदै आएको छ। तपाईँले देखिरहनु भएको छ। खास गरी नवरात्रको आठौँ दिन आज महागौरी देवीको पूजा आराधना गर्ने गरिन्छ। महागौरी देवीको पूजा आराधना गरी आज यो मनाउने गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ। खास गरी नवरात्रका 9 दिनसम्म शक्ति स्वरूपका विभिन्न रूपहरूको पूजा गर्ने चलन अनुसार आज महाअष्टमीको दिन महागौरी पर्वको पूजा गरिएको हो। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास पनि रहेको छ। यसैका आधारमा वैदिक सनातन धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको पूजा आराधना गर्ने प्रचलन रहेको छ। आज देशका विभिन्न शक्तिपीठहरूमा महाअष्टमी पर्व पूजा आराधना गरेर मनाइएको छ। हामीले तपाईँलाई काठमाडौँका केही शक्तिपीठहरूमा भएको पूजा अर्चनाको दृश्य देखाइसकेका छौँ। देशका विभिन्न स्थानहरूमा आज बलि दिने परम्परा रहेको छ भने महाअष्टमी पर्व पूजाआजा गरेर मनाइएको छ।